हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my vlog once again है। सो आज चाहिँ मेरो स्क्राम्बलरको चाहिँ सर्भिसिङ डे हो, नोभेम्बर 17 मैले बुक गरेको दिन। एन्ड म चाहिँ सर्भिस सेन्टर जाँदैछु है, नक्सालमा छ। एन्ड अब त्यहाँ गइसके पछाडि के कतिको कस्टिङ निक्लिन्छ, के कति के चाहिँ लुब्रिकेन्टहरू हाल्ने हो, सबै कुराहरूको चाहिँ इन्फर्मेसनहरू कलेक्ट गर्ने ट्राई गर्नेछु। अनि अल्सो जो पनि सर्भिसिङ गर्न आउँदै हुनुहुन्छ उनीहरूको लागि पनि एउटा हेड्सअपको लागि चाहिँ मैले फ्यु क्वेरिजहरू सोध्ने प्रयास गरेको छु है योमा चाहिँ। And I have a representative who has answered all the questions है, त्यो पनि म भिडियोमा राख्नेवाला छु। So stay tuned and enjoy the video है त। सो जाँदै थिएँ बाटोमा चाहिँ पछाडिबाट यो एकजना ब्रदरले चाहिँ मलाई हर्न दिइरहनु भएको थियो। अनि मैले ठ्याक्कै सुनेर चाहिँ रोकेँ। रोकिसके पछाडि चाहिँ we have a conversation है with regarding to the Triumph. So त्यो पनि सुन्नुहोस् है त कस्तो भएको रहेछ।
ए, यसको बाइकको प्राइस 6,89,000। त्यो अन रोड गर्दाखेरि 7 लाख पर्छ यार।
सिस्टम सबै साथै एसेसरीहरू पनि कि एसेसरीहरू केही पनि छैन,
सब 7 लाख। हजुर, एक्सेसरिज होइन नि, एक्सेसरी हालेको छैन, यो र बाइक नै हो किन।
यो स्क्राम्बलरवाला छ
स्क्राम्बलर स्पिडवाला छुट्टै छ। स्पिडको चाहिँ तपाईँको 6,39,000 छ। सो त्यही 6.50सम्म हुन्छ अन रोड गर्दाखेरि।
त्यो बाइक राम्रो है।
यस,
कस्तो रहेछ? ठिक छ नि बाइक?
पावर त एकदम धेरै छ यसमा।
अनि कस्तो किन्ने भनेर पैसा राखिरहेको थिएँ, घरमा ट्याक्कै खर्च भइदिइहाल्यो, कस्तो खाना बनाएर कस्तो मन परिरहेको थियो, तर क्या खायो
अँ हो, एकदम हाइटी पनि छ है। तपाईँको हाइट कति छ?
अलि हाइट चाहिँ छ है। मेरो त जम्मा 5'6 हो नि।
5'6 भए चाहिँ स्पिड नै चुज गर्नुपर्छ।
फेरि आफूलाई फेरि म फेरि अब तर चलाउँछु 2 वर्ष चलाएँ।
5'7 चलाउनु सकिन्छ। अनि यो यस्तो हुन्छ क्या, जस्तै कि अलिक कर्नरिङतिर खुट्टा टेक्नु पऱ्यो भने भ्याउँदैन क्या, अनि लडिहाल्छ क्या। अनि कति छ वेट यसको चाहिँ? वेट तपाईँको 179, 180 नै छ किलो होइन। अझ ट्याङ्कमा तेल हाल्दाखेरि त अझ बेसी नै हुन्छ होला।
ए हो र, योभन्दा मैले हुन त +5 2 वर्ष होला हो, अस्ति भर्खर एचजे बेचेँ हामीले।
अँ ए, यो पनि राम्रो छ बाइक त।
हाइट यो खासै मेरो कजन दाइको हो, कजन दाइको हो।
ए,
मैले अहिले त काम चलाउ स्कुटर चला, अस्ति भर्खर बाइक बेचे पछाडि काम चलाउ स्कुटर गरिरहेको छु।
ए त्यो
त्यही यो किन्ने सोच थिएँ,
होइन, डाउन पेमेन्ट पनि छ त। अहिले त इएमआईहरू पनि छ, सबै एभाइलेबल छ।
दिएको छ है।
दिएछ, अहिले एभाइलेबल छ।
यसको सोरुम कहाँ कहाँ छ?
हजुर, ठ्याक्कै त्यो नक्सालबाट, नक्सालको तपाईँलाई बाइकर्स क्याफे थाहा छ?
यसको सोरुम कहाँ छ? हजुर थाहा छ,
बाइकर्स क्याफेबाट अलिकति अगाडिको भित्रतिर मात्र हो। बाइकर्स क्याफेमा गएर सोध्यो भनेदेखि जसले पनि भनिदिन्छ।
त्यहाँबाट सोरुम यसकै सोरुम छ कि अरू
यसकै सोरुम छ, अरू ठाउँमा चाहिँ छैन अहिलेलाई चाहिँ, त्यहीँ मात्रै छ एउटा।
अझ पनि छ।
अप्ठ्यारो।
हुन्छ, म तपाईँलाई उयो गर्छु कि
तपाईँ इन्स्टा छ? इन्स्टामा कनेक्ट गर्नु न, अनि त्यस पछाडि
फलो गरेको छु।
अँ अनि पावर चाहिँ अब तपाईँको 2मा 3मा हुलिहाल्छ यसले, त्यति पावर दिन्छ।
यो त है, त्यो त 400 हो। अनि ठ्याक्कै कति छ होइन यसको डिस्प्लेसमेन्ट?
400 सिसी हो। माइलेज 398,
398।
398 point something something छ हजुर।
Thank you है।
अँ हो,
मलाई लास्ट मन पऱ्यो बाइक, मेरो अहिलेको सिचुएसनले गर्दाखेरि।
अँ ठिक छ।
नत्र अस्ति ठ्याक्कै त्यो लाडामा आउने बित्तिकै मैले पनि हेर्नु त सोची त राखेको, अहिले घर फेरि हल्का रिनोभेट गरिदिएको क्या मैले।
ए, नाइस नाइस।
अनि त्यसले गर्दाखेरि फेरि घरको काम फेरि अब कस्तो हुँदो रहेछ होइन। अब मैले 4 लाखको इस्टिमेट गरेर गरेँ, अब कति गइसक्यो के हिसाब गर्ने होइन।
अँ
त्यो सानसानो कुरा हिसाब नहुने रहेछ।
अँ या हो।
अनि एकैछिन अगाडि चाहिँ अब झ्यापको यो र त्यो मात्रै हिसाब गऱ्यो, लास्टमा यताउति गर्दाखेरि त अब त्यो बाथरुमको हिसाबै गरेको थिइनँ, त्यसमै 60,000 कति पुग्यो, अब अरू के हिसाब गर्नु होइन।
अँ अँ यस।
यस्तो लुजर बनाइदियो। मैले सोचिरहेको थिएँ क्या।
अँ किन्नु न, यसो बुझ्नु होइन, राम्रो छ बाइक चाहिँ, एकदम राम्रो छ।
ठिकै छ।
तर मेरो चाहिँ अहिले माइलेज भनेको चाहिँ अब धेरै दिएको छैन, 26 दिइरहेको छ।
हस् हस्, thank you so much.
हस्, ल ल यार।
मेरो नाम चाहिँ रेमन मगर। रेमन मगर।
रेमन मगर भयो।
हजुर, म यहीँ के अरे नगरपालिका बसेको।
ए हो, ल भइहाल्छ नि, कनेक्ट गर्दै गरौँला नि,
हुन्छ हुन्छ हुन्छ। अब यसो म कन्ट्याक्ट गर्दै आइपुग्छु।
भइहाल्छ।
हस् हस्, thank you है।
ल हस् सर।
That was a quite good talk with Raymond brother है। ऊ चाहिँ एकदम त्यो यो ट्रायम्पलाई चाहिँ कुरिरहनु भएको मान्छे हुनुहुँदो रहेछ and also very interested to buy this bike and but अब चाहिँ त्यही हो, घरको रेनोभेटमा पैसा खर्च गर्नुभएको रहेछ, त्यसले गर्दा चाहिँ किन्न सक्नु भएन भनेर चाहिँ एउटा डिसपोइन्टमेन्ट भनिरहनु भएको थियो। Other than that he is a nice guy and really humble. So बाटो सँगै भएको भएर चाहिँ हामीले चाहिँ बौद्ध टुसालसम्मै सँगसँगै नै राइड गऱ्यौँ है। एन्ड then after ऊ चाहिँ टुसालबाट चाहिँ राइटबाट भित्रतिर गयो एन्ड I went to हाम्रो नक्साको सर्भिस सेन्टर है त। हेलो मेरो फुन्टे बाइक त्यो सर्भिसिङको दिन आयो।
साननारायणबाट यहाँसम्म आउँदा त पुग्नु पर्ने त। नाइ है,
खै पुग्दैन होला नि, केही छैन। यो इन्डिकेटर चाहिँ अब खै के गर्ने हो, यो पानी पसेवाला।
त्यस्तो छ,
यो एउटा मात्रै हो, फेरि अरू कुनैमा छैन।
अगाडि छैन त्यस्तो
नाइ नाइ नो, यो किनेदेखि नै हो त्यो
पनि रहेछ है।
हो।
यसमा पनि छ।
अँ कहाँबाट आयो त्यो? त्यो थिएन नत्र।
म त सरहरूले चेक गर्नुहुन्छ।
ए ओके, हुन्छ हुन्छ। अँ यस मैले हिजो देखाएँ है, यहाँ छ नि यो इन्जिनको यस्तो यो के भन्छ यसलाई, ओइल सिलबाट अलिकति लिक भइरहेको जस्तो देखाएको थिएँ मैले हिजो।
के भन्नुभयो?
यो हाम्रो यो ओइल सिल हुन्छ नि यहाँनिरको, यसबाट चाहिँ हिजो चाहिँ मोबिल निक्लिरहेको थियो क्या हल्का।
हजुर, अहिले त छैन है।
अहिले त छैन।
हुन्छ,
ए छ छ, थोरै थोरै छ। दाजु यो अलिअलि यो ओइल सिलबाट मोबिल निक्लिरहेको छ ल, यता छेउबाट हेर्नु त, यहाँबाट। ए ए हिजो त्यो देखायो होला एक त्यति हो। अहिलेसम्मलाई चाहिँ नो इस्युज एट अल। हिजो चाहिँ अलिकति यहाँबाट होइन, यहाँबाट खसेर यहाँसम्म पुगे जस्तो देखाएको थियो, मसँग भिडियो पनि छ। त्यति त गर्ने, अरू छैन।
अरू चाहिँ त्यस्तो केही छैन है।
No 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 issues at all. मलाई थाहा अहिले 3 भयो होला सायद होइन, 81 रहेछ ल, 71 हो 81 भएछ ल।
जम्मा ए ए ए मैले वान
सही हो, मेरो सर्भिसिङ जान लाग्यो guys. Oh my god, excited. ऊ चाहिँ भिडियो चाहिँ बनाउनु नदिने भन्नुभयो त्यहाँभित्र।
कता होला नि, अब होला
होला होला होला,
मलाई के थाहा,
सही हो।
सोरुममा त पाइन्छ, म सोरुमको मान्छे पऱ्यो।
ए हो, ठिक छ। हेलो, सर्भिसिङ हो?
अँ हजुर, ए प्रजीव
के सब है म चाहिँ, के सब म चाहिँ प्रदीप। तपाईँ चाहिँ?
हजुर, भ्लग गरिराख्नु
यस सही हो, मस्त लगाएर यहाँबाट हाम्रो
तपाईँको
स्क्राम हो, यो यही हो यो।
कस्तो लाग्यो
I am very much satisfied.
कस्तो स्मुथ छ कि बाइक, आवाज पनि मस्त छ।
सो देख्न सक्नुहुन्छ मेरो बाइकको चाहिँ त्यो ओइल सिलबाट चाहिँ मोबिल चुहिरहेको भएको भएर चाहिँ तिनैजना हाम्रो मेन दाइहरूले चाहिँ त्यसमा राम्रोसित इन्सपेक्ट गरिरहनु भएको थियो। मैले चाहिँ यसलाई अलिकति टाइम ल्याप्समा राख्दै थिएँ एन्ड then after म चाहिँ माथि कफी खाने ठाउँमा बसिरहेको थिएँ। सो के के भयो भनेर चाहिँ उहाँहरूले हेर्दै हुनुहुन्थ्यो। सो त्यही हो।
मलाई चाहिँ इन्डियामा चाहिँ उनीहरूको हाइवे देखेर चाहिँ गजब लाग्यो कि बाटो चाहिँ भुतुलो अनि किनभने अब तिमीले युट्युबमा हेऱ्यो भने ट्रायम्फको 90% भिडियो सबै भुतुलो आएको हुन्छ नि उनीहरू हो नि होइन। अनि किनभने उनीहरूले यस्तो एक्सप्लोइट गरेको छ नि त्यो बाइक र त्यहाँको इन्फ्रास्ट्रक्चर। अनि उनीहरू धेरै जाने कारण चाहिँ हो। म जुन अफ रोडिङ गएको थिएँ,
टेस्ट गर्नु खोजिरहेको थिएँ टप स्पिड कतिसम्म जान्छ भनेर। 110 पुगिसके पछाडि डर लाग्यो कि अब यहाँ बच्चा काटिहाल्यो, बच्चा सच्चा बाटो काटिदिइहाल्यो भनेदेखि म पनि धराप, अर्को पनि धराप हुन्छ, नो पुगिहाल्ने। सो 120 110 चाहिँ मैले टच गरेँ, त्यो पनि नम्बर फोरमा हो, 4 नम्बर गियरमा।
यसको कति 6 हो?
6 गियर छ, 4 नम्बरमा पुगेको थियो। त्यस पछाडि आत्तिहाल्यो क्या म त, ओहो हुँदैन हुँदैन।
110मा अलि भाइब्रेट हुनु।
या फोरमा थियो त्यो पनि। अनि त्यो हाम्रो त्यो लिमिटर हानेको थियो हामीले चाहिँ, अनि त्यस पछाडि नो भयो पुग्यो भनेर अनि मैले हानेको चाहिँ नेक्स्ट गियरमा चाहिँ लग्यो।
आयो।
बाइक हामीले त सोचेको हुँदैन कि सब चेन्ज गर्ने यहाँ।
हाई पनि
त्यो अझ स्क्राम्बलरको त्यो हाइट देख्यो भने घटाउनुको लागि लिएर आउनु भएको छ।
स्क्राम्बलर स्पिडै थिएन जस्तो होइन।
होइन, यस्तो हुन्छ क्या फेरि स्पिडमा चाहिँ त्यो अनुसारको स्पिडको के अरे कति फिचरहरू चाहिँ ऊ स्क्राम्बलरमा बेसी छ कि उमा छैन कि त्यसमा। जस्तै कि हाम्रो यो अफरोडको छैन मोड, अफरोड मोड छ छैन नि होइन, त्यसमा अफरोड मोड पनि छ। अनि अफरोड मोड अन भयो भनेदेखि पछाडिको एबिएस अन हुने के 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 छ क्या त्यसमा।
छ।
छ नि अझ स्क्राममा चाहिँ त्यो भएको भएर चाहिँ यस्तो सोचेँ मैले चाहिँ मेरो हाइट अनुसारले चाहिँ स्पिड मलाई हुन्छ लाग्यो क्या लिटरली। मेरो 5'10 हो,
मलाई त
स्पिड मलाई चाहिँ एकदम त्यो कुर्ने लाग्यो क्या, त्यो हन्टर छ नि, हन्टर चलाएर यस्तो कुर्ने लाग्यो क्या। म त
मेरो त थुप्रो टाइम लाग्यो। के के चेन्ज गराउनु
ए चेन्ज चाहिँ केही गर्ने होइन, मेरो चाहिँ यस्तो भएको थियो क्या, के अरे यो इन्जिन हुन्छ नि हाम्रो, इन्जिनको ओइल सिल हुन्छ याद छ, हुन्छ नि, त्यस्तोबाट मोबिल निक्लेको थियो क्या हिजो, मैले त्यो फिल गरेँ।
तर तपाईँको हेर्दा हुन्छ मैले कल पनि गरेको छु हजुर भनेर थाहा पाएको मैले।
हो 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 हजुर
इन्सुरेन्स पेपरमा नाम हुन्छ नि, आउँछ नि त, हामीलाई के थाहा भन्ने भनेको थिएन। अनि हेरेपछि फोन गरेँ भने इन्सुरेन्स नाम चेन्ज गर्नुपर्ने रहेछ नि त।
यस हो, अनि गर्नुभयो
गरेको थिएन, नम्बर बल्ल नम्बर ल्याएको छ मलाई।
नम्बर लाग्यो लागेन? यस हो, हो ए ओके सही हो। मैले अनि
सो अझै कसैको इन्सुरेन्सको चाहिँ नामसारी भएको छैन भनेदेखि चाहिँ म स्क्रिनमा एउटा नम्बर राखिदिन्छु, त्यो नम्बरमा चाहिँ एकचोटि कन्ट्याक्ट गर्नुभयो भनेदेखि चाहिँ तपाईँको त्यो इन्सुरेन्सको नामसारीको पनि प्रब्लम रिजल्भ हुन्छ है ट्रायम्फको चाहिँ।
अनि त्यसमा नै त्यही रहेछ, फेरि स्क्यान गरेर हेरेको अनि नाम स्क्यान गरेर।
तपाईँको चाहिँ स्क्राम्बलर हो कि? स्क्राम्बलर नै हो। ए ओके सही हो।
So finally after 1.5 hours, almost 2 नै आवर, 2 घन्टै लाग्यो होला मेरो चाहिँ त्यो इन्जिन ओइल लिक भएको हेर्दा ओर्दा स्टार्ट गरेर अलि थुप्रो बेर हेर्नुपर्ने भएको थियो। सो त्यो हेरेर चाहिँ पछि त्यो बोल्ट्सहरू टाइट गरेर चाहिँ I think भयो जस्तो छ। एन्ड टाइम लाग्यो तर I think it worth the time है। सो सकियो, अब म तल जान्छु है त।
यस सही हो। ल है, मस्त लगाएर धुई धुई कार्यक्रम चल्न लाग्यो मेरो चाहिँ। सही हो। ल ल नयाँ नयाँ आइसक्यो है गाइस। ल यहाँ त यसको त यस्तो पनि थियो यार।
त्यो हजुरको आएन, त्यो आएन हजुरकोमा?
नाइस। हजुर अँ आएन, त्यो कामै छैन, त्यो के काममा होइन। मेरो त यस्तो यस्तोमा स्टिकर टाँसेको थियो, फोहोर थियो पछि। अनि मैले सो हेड्सअप चाहिँ के हो भन्दाखेरि चाहिँ इन नियर फ्युचर होइन, we will see a के अरे केटिएम सोरुम ओभर here. यहाँ चाहिँ केटिएमको हुनेवाला छ है। So that one is Triumph and this one will be a KTM one. So insider हो, not so sure but हुनेवाला चाहिँ छ भन्दैछ है। चेन पनि मस्त क्लिन भयो मेरो अब, होइन त हो। या चेन लिप सेन लिप हालेर मस्त लगाएर क्लिन भयो, अझै बाँकी छ।
भित्र गयो, ल भित्र गयो, जान लाग्यो। ए सही, ल गयो है, भित्र गयो। So this one is what we have got है अन our bike. So त्यही हो इन्फर्मेसन त।
Hello, welcome to your के च्यानल हो हाम्रो,
हुन्छ।
welcome to our channel है। फर्स्ट अफ अल हाम्रो ट्रायम्फ सर्भिसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अहिले अनलिमिटेड किलोमिटरको लागि वारेन्टी दिएको छौँ होइन। त्यो पिरियड चाहिँ तपाईँको किलोमिटर लिमिटेसन बार भएन, तपाईँको टाइम पिरियड चाहिँ हामीले 2 इयर्सको लागि दिएको छौँ।
हजुर,
अनि सो अब 2 इयर्समा चाहिँ तपाईँको अलमोस्ट हामीले सेग्रिगेट गर्दाखेरि चाहिँ 5वटा सर्भिस हुन्छ ओभरअलमा।
फाइबर सर्भिसिङ हुन्छ।
त्यसमा बिचबिचमा पिरियडिक चेकअपहरू पनि छ, अल्टरनेटिभ हिसाबमा छ।
हजुर,
ओभरअल 5वटा जुन सर्भिसिङको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई दुईवटा चाहिँ पेड सर्भिस हुन्छ, तिनवटा चाहिँ फ्री हुन्छ। जस्तै फर्स्ट तपाईँको फ्री भयो, सेकेन्ड पेड हुन्छ, थर्ड फ्री हुन्छ, फोर्थ फेरि तपाईँको पेड हुन्छ र फिफ्थ लास्टमा फ्री हुनुभयो। र जुन हामीले तपाईँलाई पिरियडिक चेकअपको लागि बोलाउँछौँ त्यो चाहिँ अब सर्भिस कस्ट चाहिँ फ्री नै हुन्छ। त्यसको बेलामा तपाईँले कस्टहरूको लागि केही चार्जेसहरू गर्नु पर्दैन। बाइचान्स तपाईँको केही सामानहरू चेन्ज गर्नुपर्ने, जस्तै तपाईँको इन्जिन ओइलहरू टपअप गर्नुपर्ने या कुलेन्ट टपअप गर्नुपर्ने छ भने त्यो कन्ज्युमेबल्सहरूको चाहिँ तपाईँलाई चार्ज लाग्छ। अब त्यसपछि हाम्रो एप्रोक्सिमेट कस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो फर्स्ट सर्भिसिङमा एराउन्ड अहिले तपाईँको 4000 जति पर्छ, 4000 जति।
ओके,
जस्तै त्यसमा तपाईँको इन्जिन ओइल चेन्ज हुन्छ, प्लस ओरिङ एउटा चेन्ज हुन्छ एयर फिल्टरको, अनि प्लस तपाईँको ओइल फिल्टरको, सरी ओइल फिल्टर भन्नु आएछ, ओइल फिल्टर एउटा चेन्ज हुन्छ र त्यसमा एउटा ओरिङ लाग्छ, त्यो ओरिङ एउटा चेन्ज हुन्छ।
हजुर,
बेसिकली अहिले फर्स्ट सर्भिसिङमा हामीले चेन्ज हुने भनेको चाहिँ त्यति सामान हो। त्यसको चाहिँ एराउन्ड तपाईँको 4000 जतिको कस्ट आउँछ। इन्जिन ओइल चाहिँ हामीले अहिले प्रोल्युब भनेर युज गरिरहेको छौँ, त्यो फुल्ली सिन्थेटिक युज छ होइन, हाम्रो जस कम्पनी रिकमेन्डेड प्रोल्युबै छ अहिले।
हजुर,
र अरू कुरा गर्नु पर्दाखेरि चाहिँ वारेन्टीको केसमा चाहिँ हाम्रो अब तपाईँको बाइचान्स केही कुराहरू जस्तै अब फिक्स यो सामान भनेर त्यसरी फिक्स हुँदैन, कम्पनीबाट केही सामान आएको छ या बाइकमा फिटेड कोही सामान छ, त्यो बाई डिफल्ट म्यानुफ्याक्चरिङ डिफेक्ट दियो भने त्यो वारेन्टीमा क्लेम हुन्छ। अब इनकेस तपाईँको केही एक्सटर्नल इम्प्याक्ट या आउट उसबाट केही इम्प्याक्ट परेर ड्यामेज भएको छ भने त्यसमा त अब कभर हुने कुरा भएन, अब इन्सुरेन्सको थ्रुहरूबाट जानुपर्ने हुन्छ। तपाईँको सर्भिस इनकेस वारेन्टीको कुरा गर्नु पर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ डिफेक्ट दियो भने कम्पनीले तपाईँलाई त्यो 100% दिन्छ।
हजुर,
अनि अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको एक्सेसरिज, अहिले मेन इस्युज चाहिँ एक्सेसरिजको छ। अब कस्तो थियो भने हाम्रो डिमान्ड कति हुन्छ, कस्टमरको डिमान्ड कति हुन्छ र अब त्यो सर्वे नभइकन हामीले बल्कमा अर्डर गर्ने कुरा थिएन।
हजुर,
जुन एउटा लिमिटेसन इस्टिमेसन अनुसारले हामीले मगाएको थियौँ त्यो चाहिँ विदिन हाम्रो ओपनिङको थर्ड डेमै सिद्धियो र अहिले अर्डरिङमा छ।
सकियो। हजुर,
अहिले फेरि यो ओकेजनले, फेस्टिभ ओकेजनले गर्दाखेरि यो ट्रान्जेक्सन अहिले मिलिरहेको छैन। जस अर्डरिङ सबै कम्प्लिट छ, कस्टममा बाइक सायद सामान आइसकेपछि हामीले तपाईँलाई एउटा धेरैजना कस्टमरहरूको क्युरी छ, त्यो चाहिँ हामीले सल्भ गर्न सक्छौँ जस्तो लाग्छ। जुन हामीले लिस्ट गरेर राखिरहेको छौँ त्यो अनुसारले अर्डर पनि प्लान गरिरहेको छौँ। फेरि सायद कस्टमबाट क्लियर हुने बित्तिकै विदिन 2 to 3 days हाम्रो सामान आइपुग्छ र हामी कस्टमरलाई फलोअप गरेर त्यो गर्नेछौँ। अरू के छ?
अरू त त्यति नै हो। अनि हाम्रो जस्तै कि बाइकको पार्ट्स अहिले कुनै पनि बिग्रेर, जस्तै कि इन्डिकेटरहरू भाँचेर आयो, अर एल्स ब्रेकको जुन हाम्रो ब्रेक हुन्छ नि, ब्रेक लिभरहरू भाँचेर आयो भनेदेखि त्यो चाहिँ एभाइलेबल छ कि छैन पार्ट्सहरू चाहिँ?
हजुर, ब्रेक लिभर, त्यो ब्रेक लिभरहरू त अहिले एभाइलेबल।
एभाइलेबल छ है। सो नोट चाहिँ के गर्नु भन्दाखेरि एक्सेसरिजहरू चाहिँ एभाइलेबल छैन।
एक्सेसरिज हजुर, अब कस्तो भयो भने ब्रेक, अब तपाईँले ब्रेक लिभरको कुरा गर्नुभयो, जस्तै अब गार्डको कुरा आउँछ, ब्रेक लिभर भाँचेको छैन, अभियसली गार्ड पनि भाँचिने कुरा भइहाल्यो।
यस सर, यस,
अब त्यो गार्डहरू पनि एक्सेसरिज उसमै आइटमै पर्ने हो, त्यो अलिक लिमिटेड भएर चाहिँ अहिले भएको छैन।
हजुर,
तर ब्रेक लिभरहरू त्यो जस बाइक तपाईँको आउट अफ रनिङ कन्डिसनमा चाहिँ हुँदैन, रन गर्न मिल्ने कन्डिसनसम्म चाहिँ हामीले पुऱ्याइदिन्छौँ।
ओके,
एक्सेसरिजले गर्दा चाहिँ अलिकति कस्टमरले त्यो चाहिँ भयो, तर त्यो पनि हाम्रो सायद विदिन 1 to 2 weeks त्यो पनि सल्भ हुन्छ त्यो इस्यु पनि।
हजुर, हस् हस्, thank you.
Yes.
हस्। So thank you so much for watching है। अब म चाहिँ निक्लिन लागेको सर्भिस सेन्टरबाट, एन्ड अल्सो फ्यु क्वेरिजहरू सोधेको छु, त्यसको चाहिँ म अहिले भिडियो राखिहाल्छु। एन्ड
सर्भिसिङ सकिहाल्यो, सर्भिसिङ सक्यो। बाइक अब त्यहाँ छ अगाडि है, बाइक त्यहाँ छ। एन्ड अलिकति भिजिरहेको छ, त्यसले गर्दाखेरि मात्र अड्किरहेको। एन्ड गोइङ अब सबजना यता टाइम भयो। सो 2 बजे छ है, 2 बजे यहाँ टिफिन ब्रेक पनि हुँदो रहेछ है, सबैजनालाई इन्फर्म पनि भनिदिन्छु। 2 बजे पछाडि चाहिँ टिफिन ब्रेक एन्ड अलिकति एकछिन टाइम चाहिँ हल्ट हुँदो रहेछ। So thank you for watching till the end है। अब लाग्छु म, सही हो, बाई।
जाँदा जाँदै I forgot to attach the overall costing of my Triumph service है। सो मेरो चाहिँ कति के कस्टिङ लाग्यो र के के कुराहरू चेन्ज भयो भनेर चाहिँ म स्क्रिनसट एट्याच गरिदिन्छु, त्यसमा गएर चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है त। So thank you for watching till the end. I hope you like the video. च्यानलमा न्यू हुनुहुन्छ भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला। एन्ड अल्सो कुनै पनि कुरा अझै क्वेरी बाँकी छ related to Triumph or anything else, comment leave गरिदिनु होला, सो that मैले चाहिँ तपाईँहरूको क्वेसनको चाहिँ एन्सर दिन सकौँ है। सो त्यही भन्दै अब नयाँ भिडियोमा भेटौँला। See you, peace, bye bye.